सधैँ जनतालाई मूर्ख बनाइराख्ने। अनि तपाईँको अन्त अरू अरू राष्ट्रसँग हामीले सम्झौता गर्न खोज्दा भारतले पाइला पाइलामा रोक्ने, डिलै गर्न नदिने, अनि भारतसँग गर्दाखेरि टेन्डर पनि गर्नु नपर्ने, सम्झौता पनि गर्नु नपर्ने, ओके ओकेमा हुने हुन्छ। ल त अब त्यो फुकुट कर्णाली लागू गर्नुहोस् त, सक्नुहुन्छ? ग्यारेन्टी गर्नुहोस् त, सक्नुहुन्छ? लागत के हुन्छ हामीलाई थाहा छैन। एक तला घर बनाएको र दोस्रो तला थप्दाखेरि कति लाग्छ हामी बुझ्दैनौँ। अनि हामीले जेसुकै कुरा सम्झौता गर्दाखेरि पनि भारतको दर रेटमा गरिदिनु पर्ने, भारतले भनेको ठेकेदारलाई दिनुपर्ने, भारतले भनेका चाहिँ प्राविधिक कर्मचारीहरू राखिदिनु पर्ने, इभन कार्यालय सहयोगी पनि भारतले भनेका मान्छेहरू नेपालभित्र रहेका नेपाली नागरिक तर भारतले रोजेका मान्छेलाई चाहिँ हामीले नियुक्त गरिदिनु पर्ने, यहाँसम्म हेपेको हामीले देखिरहेछौँ।
सङ्कट पर्यो भने जनताले एक छाक खाएर देश जोगाउँछ। बिजुली उत्पादन गरौँ न 83,000 मेगावाट, किन पाइपलाइन चाहियो? यो अब भारत भ्रमणमा तल्लो अरुण भारतलाई, मुगु कर्णाली भारतलाई, अनि पञ्चेश्वर भारतलाई, अनि पाइपलाइन नेपाललाई रे। अब धुवै धुवाँ। अहिले त ग्रिन इनर्जी भनेर आइसकेपछि पाइपलाइन ल्याउनुपर्छ। यहाँ जलविद्युत उत्पादन गर्ने, रेल पनि बिजुलीले चलाउने हो भने पाइपलाइनको खर्च त जलविद्युतमा गर्नुपर्ने। बरु एक छाक खाउँ न, संसारमा धेरै त्यस्तो भएको छ।
के पढ्छौँ त हामी? आलोचना गरेका कुरा पढ्नु पर्दैन, हेर्नु पर्दैन। यो विषयमा म थोरै ध्यान आकर्षण गराउन चाहन्छु। भारतले हामीलाई हेप्न कसरी हेप्छ? यसरी भ्रमण गरेको बेला हेप्छ। अर्को कसरी हेप्छ? अघि मान्य भीमप्रसाद आचार्यले भने जसरी हेप्छ। अर्को मान्य एकनाथ ढकालले भने जसरी हेप्छ। अब त हाम्रो घरैबाट निस्कँदाखेरि भारतीय मान्छेले हेप्ने गरी आइराखेका छ। गीत सुन्नुहोस् त, हिन्दी गीतहरू नेपालको बारेमा के भनेको छ, नेपालका शक्तिपीठहरूको बारेमा के भनेको छ। मुक्तिनाथ गएर एक घन्टा त्यहाँ बसेर भारतीय मान्छेहरूलाई भन्नुहोस् त, नेपालको प्रधानमन्त्री को हो भनेर अहिले सोध्यो भने उनीहरूले के भन्छन्? अहिलेको हाम्रो प्रधानमन्त्रीको नाम लिँदैनन् उनीहरूले। के भइरहेछ यो? गीत सुन्यो त्यही छ, चलचित्र हेऱ्यो त्यही छ। सरकारले यसको दृष्टिकोण प्रष्ट पार्नु पर्दैन? काठमाडौँ महानगरपालिकाको चाहिँ मेयरले चाहिँ प्रतिबन्ध लगाउनु पर्ने, सरकार के हेरिरहेछ? के हो हाम्रो सम्बन्ध? त्यसो भएर यो रामायण सर्किटका त कुरै छोडौँ, अरू अरू पनि सर्किट होला। हाम्रा सांस्कृतिक मान्यताहरू धेरै छन्। यो विषयमा हामीले गम्भीर हुन जरुरी छ भन्ने मलाई लाग्छ। अनि हामीले जेसुकै कुरा सम्झौता गर्दाखेरि पनि भारतको दर रेटमा गरिदिनु पर्ने, भारतले भनेको ठेकेदारलाई दिनुपर्ने, भारतले भनेका चाहिँ प्राविधिक कर्मचारीहरू राखिदिनु पर्ने, इभन कार्यालय सहयोगी पनि भारतले भनेका मान्छेहरू नेपालभित्र रहेका नेपाली नागरिक तर भारतले रोजेका मान्छेलाई चाहिँ हामीले नियुक्त गरिदिनु पर्ने, यहाँसम्म हेपेको हामीले देखिरहेछौँ। अनि तपाईँको अन्त अरू अरू राष्ट्रसँग हामीले सम्झौता गर्न खोज्दा भारतले पाइला पाइलामा रोक्ने, डिलै गर्न नदिने, अनि भारतसँग गर्दाखेरि टेन्डर पनि गर्नु नपर्ने, सम्झौता पनि गर्नु नपर्ने, ओके ओकेमा हुने हुन्छ। ल त अब त्यो फुकुट कर्णाली लागू गर्नुहोस् त, सक्नुहुन्छ? ग्यारेन्टी गर्नुहोस् त, सक्नुहुन्छ? लागत के हुन्छ हामीलाई थाहा छैन। एक तला घर बनाएको र दोस्रो तला थप्दाखेरि कति लाग्छ हामी बुझ्दैनौँ। सधैँ जनतालाई मूर्ख बनाइराख्ने। किन गइरहेछन् त अहिले हाम्रा छोराछोरीहरू, नाति नातिनाहरू चाहिँ देश छोडेर? कता कता के लाग्छ भने यो 5-6 महिनाको अनुभवमा त म संसदमै छु, तर संसदको बाहिर प्राङ्गणमा उभिएर, भित्र बैठक सकेर प्राङ्गणमा उभिएर, यो समितिको बैठक सकेर तल प्राङ्गणमा उभिँदाखेरि यो संसद ठिक छैन, यो समिति ठिक छैन, हामी ठिक छैनौँ भन्ने बनाएर पठाउन खोज्नुहुन्छ। अलिक गम्भीर बनाउँ न, जनताका कुरा सुनौँ। यो विषयमा अलिकति ध्यान जान जरुरी छ। अर्को यो सार्क भनेको मैले शब्द त सुनेको छु, यो के विषय नै बुझाएन, बुझाइदिनुहोस् त मलाई। के हो यो सार्क भनेको? पटक पटक उठिरहेछ, किन यो सार्क भनेर प्रश्न अहिले पनि उठ्यो, के हो यो सार्क भनेको?
जनताले बुझिने भाषामा भनिदिनुहोस् न, के हुँदैछ, कहाँ के गर्दैछ, हाम्रो जिम्मा के हो, हामीले के गरेनौँ यो प्रश्न उठ्यो। यो विषयमा गम्भीर हुन जरुरी छ। त्यसै गरेर
कि पुरातत्वविदहरू फेल हुनु पर्यो, हामीलाई थाहा छ भन्नु पर्यो। त्यसकारण विज्ञानसम्मत कुराहरू गर्नुपर्छ। हामीले पुरातत्वले प्रमाणित विषयमा हामी टेक्नुपर्छ, नत्र अप्ठ्यारो हुन्छ। अर्को यो अब भारत भ्रमणमा तल्लो अरुण भारतलाई, मुगु कर्णाली भारतलाई, अनि पञ्चेश्वर भारतलाई, अनि पाइपलाइन नेपाललाई रे। अब धुवै धुवा। अहिले त ग्रिन इनर्जी भनेर आइसकेपछि पाइपलाइन ल्याउनुपर्छ। यहाँ जलविद्युत उत्पादन गर्ने, रेल पनि बिजुलीले चलाउने हो भने पाइपलाइनको खर्च त जलविद्युतमा गर्नुपर्ने। बरु एक छाक खाउन संसारमा धेरै त्यस्तो भएको छ। सङ्कट पर्यो भने जनताले एक छाक खाएर देश जोगाउँछ। बिजुली उत्पादन गरौँ न 83,000 मेगावाट, किन पाइपलाइन चाहियो?